सबै सम्पत्तिको डिटेलमा यो आइमाईले भन्न सक्छ भनेर मलाई डिप्रेसनको औषधिसम्म खुवाएको मेरो झोलामा प्रमाण छ, म त्यो पनि देखाउन सक्छु सर। यस मायामा बाहेक अरू केहीमा फसिएको रहेछु भने यही 3 करोड जनताको अगाडि म फाँसी दिन तयार छु सर। मेरो विदेशमा गएको श्रीमानलाई कुर्न नसकेर मैले शालिग्रामलाई मेरो कोठा पल्काएको पनि होइनौँ सर, होइन। अनि त्यहाँ त्यो पनि भयो। अर्को कुरा चाहिँ मैले उहाँको सम्पत्तिको लोभले त के सर, एउटा गतिलो साडी मैले काँधा हालेर लाएर मेरो समाजले देखेको भयो नि भन्न सक्नुहुन्छ?
मेरो 25 लाख रुपियाँ मेरै ब्याङ्कमा राख्नुभएको भन्ने कुरा जुना अधिकारीले राख्नुभएको छ। यो विषयमा चाहिँ पुरा विस्तृत जानकारी दिनेछौँ। के रहेछ यो विशेष? 25 लाख रुपियाँ तपाईँको ब्याङ्कमा कसरी आयो त?
खै उहाँले हालिदिनु भयो नि सर, नियम कानुन सबै जान्नुभएको, मजाले खेलाएँ, यसका पैसाले मलाई दियो, जग्गाले दिन्थेन, अहिले तेरो पैसामा मलाई जग्गा फाइदा आयो भनेर 4-5 ठाउँ जग्गामा लगानी गर्नुभएको छ। मेरो पैसा परेको जम्मा 5 लाख हो सर, मैले झुट बोल्दिनँ
अब अर्को कुरो के छ भने तपाईँ एउटा होटेलमा काम गर्नुहुन्थ्यो, तपाईँले भाँडा माझ्ने काम गर्नुहुन्थ्यो भनेपछि तपाईँसँग 5 लाख रुपियाँ कहाँबाट आयो त?
हो। मलाई बुढीसित जाँगरै लाउँदैन, मेरो लेङ्गाले कामै गर्दैन समेत त्यस्ता कुराहरू बोल्नुहुन्थ्यो उहाँले। अनि त्यस पछाडि चाहिँ फेरि माइत जा भन्नुभयो, फेरि पनि म माइत गएर 1 महिना बसेर आएँ। बच्चा जन्मेको कसैले थाहा पाउन हुँदैन भनेर उहाँले मलाई भरतपुरमा सिएमसी हस्पिटलको अगाडि त्यहाँ पेट्रोल पम्प छ सर, मलाई नाम त थाहा भएन, त्योभन्दा पछाडि उहाँको बहिनी सीताको होटेल छ, त्यहाँ गएर बसेँ म। बुवा आमाले मात्रै थाहा पाउने, न बहिनीले थाहा पाउने, यो छोरो जन्मेको अरू कसैले थाहा पत्तो नपाउने। त्यसरी 25 लाखमा छुटकारा लिनको लागि त उहाँले कोही मान्छे राखेर यसरी छोड भनेर मान्छे राखेको हुनु पर्यो सर। त्यो घर त 72 सालमा बेचेको घरको पैसा हो। अब नियम अब मान्छेहरूले 10 वर्षसम्म राख्दाखेरि कि सबैतिर गएर खाने बस्ने सबै गर्ने बुझेर राख्नुपर्छ नि त सर। अर्का छोरीलाई के मैले उहाँलाई ढाँटेर आएँ र उहाँले जब कि आफ्नो दाई भाउजूका त्यति पखालो, ती बिहाएर दिएका छोरीका त्यति पखालो गर्नुहुन्थ्यो, भाउ बुहारीको उति नै पखालो गर्नुहुन्थ्यो भने मैले नि त उहाँलाई सबै कुरा साँचो सत्य बोल्दा मैले आफ्नो श्रीमानलाई त मैले त केही पनि त ढाँटिनँ नि सर। को लागि होइन सर, त्यो पैसाका हिसाब किताब पनि गर्नु छ सर।
होइन, सम्पत्तिको लागि उहाँको चाहिँ पैसाको लागि तपाईँले विवाह गर्नुभयो, उहाँसँग पहिलाको श्रीमानलाई पछि डिभोर्स गर्नुभयो भन्ने कुरा छ।
होइन कान्छी सास्नीले
अब उहाँको पनि कुरा जस्तै तपाईँले अहिले चाहिँ आफ्नो पीडा हामीसँग बोक्नु भएको छ,
डिभोर्स त के गरौँ त नि सर, अब यस्तो अवस्थामा पुऱ्याए पछाडि चाहिँ डिभोर्स गर्न त गएँ नि म, मैले त जानेर गएँ कि त होइन नि। जब नगरपालिकामा गए पछाडि उहाँले भन्नुहुन्थ्यो तेरो छोरालाई जन्म दर्ता बनाएको कसैले थाहा पायो भने गैर कानुनी हुन्छ,
तपाईँको पनि सरासर गल्ती कहाँनिर छ भनेपछि तपाईँले विवाह गर्दाखेरि शालिग्राम अधिकारीसँग सोध्नुभयो या उहाँ म्यारिड हो अनम्यारिड हो भन्ने कुरा, र अर्को कुरा चाहिँ अगाडि चाहिँ उनको श्रीमती अलरेडी छ भनेपछि तपाईँ पनि पछाडिबाट आउनु गल्ती होइन र?
सँग बस्दिनँ भन्दाखेरि त मसँग बस्न मान्दिनस् भने मैले यो केटीलाई लिएर जान्छु भनेर एउटी केटीलाई उहाँले फोन गर्नुभएको थियो। अनि फोन गर्दाखेरि उताबाट केटीले उहाँलाई के जवाफ दिथे भने म एकदम राम्री छु, हजुर ढुक्क हुनुहोस्, तिनै छोराछोरीलाई छोराछोरी मानौँला, अर्को छोराछोरी नजन्मौँला भनेर त्यो केटीले भनेर मेरै औँठी लाएर उहाँले 6 वर्षसम्म मालपोतमा लेख्नुभएको छ। छोरो जन्मेपछि औँठी लाउन उहाँले गाह्रो मान्नुभयो र पनि जेठाजुका छोराका बिहामा आउँदा यो औँठी लाएर आउनुभएको छ र यो औँठी मलाई फिर्ता दिनुभएको सर। कसको सम्पत्तिको लोभले मैले बिहा गर्ने नि सर, के जानौँ नि सर, मैले के जानु, जेठाजुका छोराका बिहामा आउँदा लाउनु भयो।
किन चाहिँ फिर्ता दिनुभयो त? अनि तपाईँले त
100 रुपियाँका चप्पल लाएर भन्दा म कहिल्यै हिँडेको छैन, कहिल्यै पनि म यो कुर्ता सुरुवालभन्दा माथि लाएर हिँडिरहेछु भने पनि मेरो समाजले भन्न सक्नुहुन्छ हो कि होइन सर? बिहा भयो कि भन्दैमा प्रमाण र प्रुफै हुन्छ भन्नु छैन, हो बिहा भयो कि हो भनेर ल र मेरो आमा छोरालाई जितेर लर लाइदिन सक्नुहुन्छ भने लगाइदिए हुन्छ सर। 10 वर्षको मेरो सम्बन्ध हो, अब ठाम ठाममा बस्दै आएको, मैले हजुरको लायक छैन म भनेर पनि मैले उहाँलाई धेरै पटक भनेकै हुँ सर। त्यस्तो होइन हो, भाग्य बिग्रियो कर्म बिग्रियो त त्यो त मेरो ठाउँमा छ नि त सर, तर म गलत भयो कि हुँ भन्ने कुरो चाहिँ मिडियाको 3 करोड जनताको अगाडि नै ल्याउनुपर्छ सर। होरे होरे र अरे अरेको कुरा नसुनिदिनु होला र राम्रोसँग छानबिन गरिदिनु। अहिले पनि उहाँले के भन्दै हिँड्नुभएको रहेछ भने ससुरालीको नाममा घर सार्ने अनि कान्छी बुढीलाई अंश दिन घर बेचेको भन्नुभएको रहेछ। त्यो सालीले मलाई भालु माथिको भालु रन्डी मेरो दिदी यो सम्पत्ति खान छोरो पाकी। अनि त्यहाँबाट गङ्गा दिदीको आमाले पनि मलाई एकचोटि ल्यान्डलाइनमा काठमाडौँबाट फोन हान्नुभएको थियो। त्यो फोनमा उहाँले के भन्नुभएको थियो भने यसो सम्पत्ति भएकासित गएर पाकी भए पो खान पाउँथिस्, त्यस रन्डी खाना खोलेर बस भन्नुभएको सर। हामीले कमाएको धरी ल र उनीहरूका बुढी छोराछोरी सबैलाई मैले पठाइदिन्थेँ भने उनीहरू मेरो बच्चालाई हिन र मलाई घिन र हिन र घिन अरे कि आइमैसँग अगाडि त्यति राम्रो सम्बन्ध कसरी राख्नुभयो होला सर? म त केही सोच्न नि सक्दिनँ। बिजी औषधि खान जाँदा नि त्यहाँको बहिनीहरूसँग भन्थेँ सर मैले, ए ल हेर्नुहोस् है। अनि म अस्ति गएर डक्टरसँग गएर रुँदाखेरि डक्टरले मलाई यो निकालेर दिनुभएको हो प्रमाण।
दर्शकवृन्द नमस्कार, मेट्रो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। हामीले केही दिन अघि मात्रै शालिग्राम अधिकारी र जुना अधिकारीको विषयमा लिएर हामीले एउटा भिडियो बनाएका थियौँ। धेरै निकायमा धाउँदाखेरि उहाँ चाहिँ एउटा न्याय नपाएको र धेरै ठाउँमा पुगेँ र एउटा मिडिया सामु आउनलाई पनि मैले धेरै प्रयास गर्नु पर्यो र भाइ यो कुरा मेरो राखिदिनुहोस् भनेपछि हामीले चाहिँ राख्यौँ र उहाँलाई चाहिँ पीडितको रूपमा ल्याएर चाहिँ हामीले राखेका थियौँ र उहाँको विशेष भिडियो राखिसकेपछि तपाईँको मनमा लागेको कौतलताहरू धेरै राख्नुभयो र जिज्ञासाहरू धेरै राख्नुभयो। कमेन्टमा चाहिँ उहाँले चाहिँ पहिलाको दुईवटा श्रीमानलाई छोडेर आउनुभएको हो, अर्थात् दुईवटा श्रीमानबाट नागरिकता पाउनुभएको थियो, शालिग्रामले किन नागरिकता दिनु पर्यो भन्ने कुराहरू यी यावत कुराहरू राख्नुभएको थियो। त्यस पश्चात चाहिँ त्यो भिडियोको सबै सामग्री हेरिसकेपछि उहाँ चाहिँ पोखराबाट फेरि एकाएक हामीसँग जोडिनको लागि आउनुभएको छ। यसको वास्तविकता के रहेछ? यो वास्तविकता यसरी नै मिडियामा एकतर्फी मात्रै सुनेर हुँदैन, तपाईँ नआउनुहोस् भन्ने आग्रह पनि गरेका थियौँ। जबरजस्ती गरेर उहाँ चाहिँ आउनुभएको छ र उहाँको कुरा फेरि राख्नेछौँ। यदि तपाईँ शालिग्राम अधिकारीले उहाँको श्रीमती बनाएर उहाँको छोरा भनेर उहाँले चाहिँ आफ्नो छोराको लागि जन्म दर्ता धेरैजना महानुभावहरूले कुरा राखेको विषय हो, जुन 25 लाखको कुरा थियो, जुन 25 लाख रुपियाँ उहाँको श्रीमतीले अर्थात् जुना अधिकारीले पाइसक्नु भएको छ। अब योभन्दा किन चाहियो भन्ने विषयमा चाहिँ तपाईँले चाहिँ धेरै प्रतिक्रिया राख्नुभएको थियो। सोही 25 लाख रुपियाँ पाउनुमा उहाँले चाहिँ दाबी गरेको विषय के हो त भन्दाखेरि उहाँले चाहिँ 5 लाख रुपियाँ विवाह गर्दा अर्थात् विवाह गरिसकेपछि शालिग्राम अधिकारीलाई चाहिँ 5 लाख रुपियाँ आफूले दिएको उहाँलाई र त्यही पैसालाई अर्थात् कहीँ कतै जग्गा किनबेचमा लगाएर त्यो पैसा चाहिँ बढेको र यो जग्गा किनमेलमा चाहिँ लगानी गरिसकेपछि 25 लाख रुपियाँ 2-3 ठाउँ बेचिसकेपछि चाहिँ फाइदा भइसकेपछि अर्थात् चाहिँ त्यो पैसाले चाहिँ पैसालाई नै तानिसकेपछि चाहिँ उहाँले चाहिँ मेरो 25 लाख रुपियाँ मेरै ब्याङ्कमा राख्नुभएको भन्ने कुरा जुना अधिकारीले राख्नुभएको छ। यो विषयमा चाहिँ पुरा विस्तृत जानकारी दिनेछौँ। के रहेछ यो विशेष? जुना अधिकारीसँग जोडिएर कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
नमस्कार सर।
अब तपाईँ योभन्दा अगाडि 2-3 दिन पहिला अन्तर्वार्ता दिएर जानुभएको थियो, फेरि हामीलाई नसोधिकन तपाईँ 81 यहाँ चाहिँ काठमाडौँ आएर फोन गर्नुभयो। तपाईँ खास शालिग्राम अधिकारीसँग तपाईँको माग चाहिँ के हो र तपाईँ के भन्न खोज्दै हुनुहुन्छ, उहाँसँग के माग्दै हुनुहुन्छ?
म चाहिँ अब के माग्ने सर, अब बच्चालाई हक अधिकार पनि चाहियो, ठाउँ ठाउँमा किनेका जग्गाहरूको हिसाब किताब चाहिँ मिडियामा आएर दिनु पर्यो उहाँले होइन। अब साँच्चै भन्ने भने मैले बिहा भएदेखिको यता कुरा राख्नुभन्दा बाबु जन्मे यताको कुरा राख्नुपर्ने रहेछ। मैले चाहिँ अब सुरुदेखिबाटै कुरा राखेँ। अब खास चाहिँ मैले के भन्न आएको भनेदेखि बाबु जन्मेबाट यताको कुराहरू चाहिँ मैले मोटामोटी कुराहरू राख्छु होइन। जो व्यवहार भएको थियो उहाँहरूमा भने बाबु पेटमा छ भन्ने थाहा पाए पछाडि उहाँले सिमल चौरमा आफूहरू बसिराखेको घरको 30 लाख रुपियाँ लोन निकालेर उहाँले ब्याजेमा लगाउनु भयो। जुन दिन छोरा जन्मियो भन्ने थाहा पाए पछाडिबाट उहाँले नगद पैसाहरू लुकाउनमा धेरै नै लामो उहाँलाई तर्खर एकदमै उस हुँदै आएको थियो र उहाँले मलाई रातभरि निदाउनै नसक्ने अवस्थामा उहाँले मलाई त्यसरी पेल्नु भएको थियो सर। अनि त्यस पछाडि चाहिँ बाबु 15 दिनको पनि भएको थिएन सर। उहाँले मलाई यति पीडा दिनुभएको थियो कि म राति सहन नसकेर म आधा रातमा रुँदाखेरि मेरै छिमेकी दिदीहरूले पनि हामी त छोरो मऱ्यो कि भनेर आएका के भयो भन्दै मेरो कोठामा नि आउनुभएकै हो। अनि त्यस पछाडि चाहिँ बाबु 3 महिनाको भएपछि उहाँले मेरी बुढीले मेरा छोराछोरी पालिदिई हुर्काइदिई, यसलाई पनि हुर्काइदिन्छ लैजान्छु भनेर उहाँले 3 महिनाको छोरो खोज्न खोज्नुभयो।
जस्तै तपाईँको छोरा जन्मिनुभन्दा अगाडि तपाईँहरूको दुईजनाको श्रीमान श्रीमतीको सम्बन्ध कस्तो थियो र बाबु जन्मेपछि तपाईँ जति पनि यातना भोगेको कुराहरू हामीसँग राख्नुहुन्छ नि, खास किन?
यो चाहिँ अब बाबु जन्मेपछि नै उहाँले बच्चा पन्छाउनको लागि उहाँले आफ्नो चाहिँ बच्चा जन्मेदेखिकै उहाँको प्लानिङ हो। यसमा चाहिँ अब हजुरहरू सबैले साथ सपोर्ट दिनुभयो भने त्यो सामुखै पक्कै आउँछ। अनि त्यस पछाडि चाहिँ बाबु 3 महिनाको भए पछाडि म माइत गएँ। माइत गए पछाडि उहाँले भन्नुहुन्थ्यो कि तँ अझै माइत बस। 1 महिना बसेर म पोखरा आएँ। पोखरा आए पछाडि चाहिँ राम्रो तँ यहाँ पोखरा बसिस् भने मलाई बुढीसित जाँगरै लाउँदैन, मेरो लेङ्गाले कामै गर्दैन समेत त्यस्ता कुराहरू बोल्नुहुन्थ्यो उहाँले। अनि त्यस पछाडि चाहिँ फेरि माइत जा भन्नुभयो। फेरि पनि म माइत गएर 1 महिना बसेर आएँ। अनि अब मामा घर गएर अझै 1 महिना गएर बस, मैले मेरो बुढी फकाएर बस्नुपर्छ, तेरा केटाकेटी जेसुकै गर भनेर मेरी बुढी माइत गई भने म रातभरि कुनाइमै समाम कुनाइमै समाम हुन्छु, तँलाई मेरी बुढीको पाप लाम्छ, यस्ता कुराहरूले उहाँले मलाई धेरै पेल्नुभयो। अनि तैपनि मैले सहँदै आएँ यो बच्चाको मुख हेरेर। अनि त्यस पछाडि चाहिँ कसैले तँलाई चिन्न हुँदैन, जान्न हुँदैन, यो बच्चा जन्मेको कसैले थाहा पाउन हुँदैन भनेर उहाँले मलाई भरतपुरमा सिएमसी हस्पिटलको अगाडि त्यहाँ पेट्रोल पम्प छ सर, मलाई नाम त थाहा भएन, त्योभन्दा पछाडि उहाँको बहिनी सीताको होटेल छ, त्यहाँ गएर बसेँ म। बुवा आमाले मात्रै थाहा पाउने, न बहिनीले थाहा पाउने, यो छोरो जन्मेको अरू कसैले थाहा पत्तो नपाउने, नत्र भने मेरो शिर झुको, मेरो बेइज्जत हुन्छ भनेर उहाँले भरतपुर समेत बहिनीको घरमा पुर्याउनु भएको।
जस्तै तपाईँको सुन्नु न, तपाईँको छोरा जन्मेको कुराहरू भन्नुभएको छ नि, जस्तै तपाईँको
अनि त्यस पछाडि सुन्नुहोस् न हजुर, अनि सोध्ने मान्छेलाई मैले यसको बाबा विदेश हुनुहुन्छ भन्नुभएको थियो, मैले विदेश हुनुहुन्छ भने होइन। नसोध्ने मान्छेलाई चाहिँ मैले कुरै गरिनँ, म त्यत्तिकै बसेँ। त्यसै बस्दा बस्दै म ससुरालाई देख्न जान्छु भनेर उहाँको घरसम्म पुगेँ, बाबुलाई फुक्ने बहाना बनाएर। अनि बुवासँग गए पछाडि बुवाले बाबुलाई खाटा राखिदेऊ भन्नुभयो, मैले बाबुलाई खाटा राखिदिएँ। बुवाले के भन्नुभयो भने यसको सम्पत्ति भिरिएर खाने हामी धेरै छौँ, तिमी यी सत्तुरका मुखिन्जेल तिमीलाई बेजे तरेर लखेट्न नपरोस्, तिमी आफै साइड लाऊ। मेरी आमा पनि 24 वर्ष राँडी हुनुभएको, कास्की सरङकोटका मान्छेले सौताने आमाले मार्देली तेरो छोरो लर स्याङ्जा हुर्काएर बस भनेर मेरी आमाले स्याङ्जामा अरूका बारीका सिला मकै टिपेर खुवाएर हुर्काएर म ढुङ्गा लेखेर आज म यी भरतपुरमा आएर यी सतुरहरूलाई धनी बनाएको छु। यिनको हामीले रातो सेतो केही देखेका छैनौँ, यसको सम्पत्ति भिरिएर खाने भनेको हामीले हो, यसका स्वास्नी छन्, छोराछोरी छन्, सबै छन्, तिमी यो मान्छेसँग बस्न पाउँदिनौ, तिम्रो बच्चा लिएर तिमी साइड लाऊ, मलाई सासुराले त्यस्तो भन्नुभयो। अनि त्यो भनिसके पछाडि फेरि शालिग्राम बुढी फकाएर बस्नुपर्छ र त पोखरा बस्दा मैले लेङ्गाले काम गरेन भन्ने मान्छे डाइरेक्ट हक्कानिएर भरतपुर आउनुभएको थियो। भरतपुरमा आएर तेरा छोराले नारायणघाटको टेम्पू चलाएर खान्छ, जुना हजुरको शिर उँधो झुक्न दिन्न भने के होइन तैँले भिक्षा, उहाँले भन्नुभएको त्यहाँ। त्यहाँबाट म पोखरा गएँ र पनि मैले कसैसँग यस्तो भयो भनिनँ। अनि त्यस पछाडि चाहिँ पोखरामा बस्दा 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 उहाँहरूले मलाई यतिसम्म पेल्नुभयो कि सबैजनाले थाहा पाएपछि म कुनै दिनमा निदाउन पनि सकिनँ।
जस्तै तपाईँ सुन्नु एकछिन, मैले तपाईँको कुरा काटेँ दिदी। जस्तै तपाईँले चाहिँ मिडियामै भन्दा अन्य निकायमा कहाँ कहाँ धाउनुभयो, जस्तै तपाईँको सम्बन्धित निकायमा पुग्नुभयो या पुग्नुभयो भने तपाईँलाई सपोर्ट मिल्यो त त्यस पश्चात तपाईँ मिडियामा आउनुभएको कुन भएको?
सपोर्ट मिलेको थियो सर। उहाँले नै अब उहाँले नै अब बस्नुभएको समाजभित्रको दाजुभाइहरू पनि 3-4 पटक बस्नुभयो, उहाँहरूलाई पनि उहाँले सम्पत्ति नलुकाउने जेल अँ अँ भने जस्तो गरेर बस्नुभयो। अनि मलाई पनि पेल्न छोड्नु भएन उहाँले। त्यस पछाडि चाहिँ अनि एउटा सिमलचौरमा भएको घर जग्गा लुकाउन बाँकी रहेछ, त्यसलाई लर यहीँ काठमाडौँ ससुरालीमा के अरे लुकाउन बाँकी रहेछ र उहाँहरूले मलाई घरमा बोलाउनु भयो। अरूले मन दुखायो नि मैले मन दुखाएको छैन जुन, तिमी आऊ भनेर गङ्गा दिदीले बोलाउनु भयो र म घर पनि गएँ। अनि मलाई भरतपुरमा लर हाम्रो सम्पत्ति हो भनिदिया भनेर कुटेर लखेटेको हुन्। मलाई आज घर किन बोलाउनु भयो, म आज उहाँको घरमा आउँदैछु है भनेर रोडवारी मैले त्यहाँ 4-5 जना मान्छेसँग कुरा राखेर म उहाँको घरमा गएँ। घरमा जाँदाखेरि पहिला गेट बाहिर छोरो निस्कियो। छोरो निस्किएर बाबु बाबाले किन यस्तो बेइज्जत गर्नुभएको छोरा, तिमी त पढे लेखेको छौ नि, मलाई केही चाहिँदैन, यो भाइलाई सबैजनाको माया पाए हुन्छ, यो भाइलाई अब टुरो नबनाउनु, म पनि जीवनमा धेरै हार खाएको मान्छे हुँ, सङ्घर्ष धेरै गरेकी हुँ, मलाई डर लाग्छ बाहिर आवाज निकाल्न, हामी घरै मिलौँ भनेर मैले छोरासँग भने। छोराले के भन्यो भने यता पनि भाइ छन्, यता पनि भाइ छन्, यस्ता भाइ भनेर आउने हो भने मलाई के सम्पत्ति रहला र, मलाई त सम्पत्ति नै रहने भएन, हामीले त के खाने हो र, हजुरलाई त बाबाले त 24 लाख रुपियाँ दिइसक्नु भएछ भनेर छोराले भन्यो। अनि पछि चाहिँ बाहिर दिदी निस्किनु भयो छोरी लिएर। अनि छोरी लिएर दिदी बाहिर आउनुभयो। मैले चाहिँ फलफुल केही लर खान्छन् खान्नन् मलाई थाहा भएन, म रित्तै गएको थिएँ। मैले गएर ढौवारेँ, छोरीलाई पनि ढौवारेँ, दिदी अब मलाई केही चाहिँदैन, सम्पत्ति यति सुन्नुहोस् न, सम्पत्ति यति सबै हजुरका नाममा राख्नुहोस् दिदी, मलाई केही चाहिँदैन, यो बाबुलाई सबैका मायाले मात्रै हुर्काऊँ, म सकेपछि म काम गर्छु, पछि बाबुलाई स्कुल पठाएपछि मैले गर्छु नि दिदी, एउटै सुत्केरी स्याहारे पनि त 15-16 हजार त कमाउँछु नि भनेर मैले दिदीसँग कुरा राखेँ।
जस्तै तपाईँले सुन्नुहोस्, अब
दिदीले भन्नुभयो त्यो फोहोरो नबोल्नु बुढो भन्दा भन्दै उहाँ सोझो भएर तिमीलाई सुनाउनु भयो, त्यो फोहोरो यहाँ मेरा छोराछोरी यहाँ मुखिन्जेल भन्छौ कि तिमीले एकजना दिदीसँग भनेरहिछौ, त्यो दिदीले मलाई भन्नुभएको थियो भनेर दिदीले भन्नुभयो। भन्दिनँ दिदी किन भन्थेँ र भने मैले। अनि त्यहाँबाट उहाँहरूले पुलिस बोलाउनु भएको रहेछ। पुलिस बोलाएर मलाई लखेट्न खोज्नुभयो। अनि पुलिसले आएर पनि आज रात बस्न देऊ, बच्चा सानो रहेछ, भोलि वार्डमा बसेर कुरा गरौँला भनेर पुलिसले भन्नुभयो। अनि पुलिसले त्यसो भनेपछि भदौको 22 गते हामी वार्डमा बस्यौँ। अनि वार्डमा बसेपछि सारा सम्पत्ति लुकाइसके पनि घर लुकाउन बाँकी रहेछ र उहाँले वार्डमा 5 जना साथीहरूको अगाडि उहाँले त्यहाँ नाटक गर्नुभएको रहेछ। त्यसलाई पनि मैले विश्वास गरेँ कि अब यहाँ समाजमै भनौँ न वार्डमा बसे पछाडि चाहिँ अब उहाँले त्यस्तो गर्नुहुन्न होला नि भन्ने पनि भयो मलाई। अनि त्यहाँबाट कागज सागज केही पनि गराइएन त्यहाँ। अनि त्यत्तिकै अनि दिदी जानुभयो, सबै जानुभयो। मैले उहाँ पनि सबै आफ्नो कुराहरू राखेकी। अनि म्याडमहरू हुनुहुन्थ्यो 3 जना। हेर्नुहोस् म्याडम, म आए पनि सौतामाथि आएँ नि, मैले उनीहरूको खाएर बसेको छैन, मलाई एउटा समाजमा नहेप्ने साथ सपोर्ट मात्रै हो उहाँको, मैले अरू त्योभन्दा मैले बढी केही लाए खाएकी छैन म्याडम भनेर म त्यहाँ म्याडमहरूसँग रोएँ। अनि म्याडमहरूले पनि मेरो कुरालाई बुझ्नुभयो, बहिनी उहाँको केही गल्ती नै छैन त हामीले के भन्ने। उहाँले के भन्नुभयो त्यहाँ, यसका छोरालाई मैले पोहोरका बर्थडेमा साइकल किनिदिएको छु भन्नुभयो। अनि त्यहाँबाट उहाँहरूले चाहिँ जे भनेर कुरा गर्ने हो उहाँहरूले भयो हो होइन, उहाँहरूले पछि म्यासेजमा नि लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ म घरै गएर बसेँ। घर गएर बसेपछि उहाँहरूले बाबुलाई बर्थडेमा केक लिएर जा भने 27 गतेको दिनमा उहाँ म बसेको कोठामा बाबुलाई केक लिएर पनि आउनुभयो 500 रुपियाँको। अनि त्यो दिनमा म बिरामी भएको थिएँ। बिरामी भए पछाडि चाहिँ मेरो पेटमा पत्थर रहेछ, उहाँले चाहिँ अपरेसन गरौँ तेरो बच्चालाई म घर लान्छु भन्न त्यहाँ पनि सुरु गर्नुभयो। अनि त्यहाँबाट फेरि मलाई डर लाग्यो, केही भएको छैन ठिकै छ भने मैले।
अनि जस बच्चालाई घरमा लगेर जान्छु भन्नुभएको, तपाईँलाई र अनि बच्चालाई भन्नुभएको, खालि छोरालाई लिएर जान्छु भन्नुभएको?
नै खालि छोरालाई मात्रै लैजान्छु, तेरो अपरेसन गर्छु।
जस्तै एउटा कुरा कस्तो आइरहेको छ भनेपछि जस्तै तपाईँले 25 लाख रुपियाँ त बुझ्नुभयो उहाँबाट होइन, 25 लाख बुझिसकेपछि तपाईँलाई चाहिँ आफ्नो एउटा हिसाबले चाहिँ त्यो पेमेन्ट गरेर तपाईँलाई चाहिँ अलग्गै छुट्टै बनाएको जस्तो पनि देखिन्छ र तपाईँले चाहिँ त्योभन्दा पछाडि चाहिँ लड्नुपर्ने कारण के त भन्ने पनि आइरहेको छ।
हजुर हजुर हजुर।
खास चाहिँ 25 लाख रुपियाँ पाइसकेपछि त तपाईँ छुटकारा हुनुपर्ने हो भन्ने पनि धेरै चाहिँ दर्शकले चाहिँ जिज्ञासा राख्नुभएको छ र खास के हो?
त्यसरी 25 लाखमा छुटकारा लिनको लागि त उहाँले कोही मान्छे राखेर यसरी छोड भनेर मान्छे राखेको हुनु पर्यो सर। त्यो घर त 72 सालमा बेचेको घरको पैसा हो। अब नियम अब मान्छेहरूले मुद्दा पर्दाखेरि करोड करोड सम्पत्ति मेरा नाममा राख्थे, त दुखीको खान्छु र भन्नुहुन्थ्यो उहाँले।
एक हिसाबले त तपाईँ चाहिँ होइन अब कान्छी श्रीमती हुनुभयो, कान्छी श्रीमतीको हक चाहिँ कमै मात्रामा हुन्छ। अब जो छ चाहिँ उहाँसँग चाहिँ जेठी श्रीमती त हुनुहुन्छ। अब तपाईँले नै अब खास सम्पत्तिकै लागि पैसाकै लागि लड्न खोज्नु भएको हो या तपाईँले चाहिँ खास कुरा के हो? यो अलिकति चाहिँ सेन्सिटिभ कुरा छ। अब जस्तै कि अर्को कुरा के छ भनेपछि तपाईँले योभन्दा अगाडि चाहिँ बिहे गर्नुभएको, दुईवटा बुढासँग नागरिकता छँदैछ र अब नागरिकता किन चाहियो भन्ने कुराहरू छ, खास कुरा के हो यो?
त्यो कुराहरू त प्रमाण आउनु पर्यो नि त सर। बिहा भएका नि फोटो आउन पर्यो हो, पोइ पहिलाको छोडेको भने गएर प्रमाणसित मुद्दा लड्न पर्यो र मेरो आमा छोरा लैजान सक्नु पर्यो नि त सर। त्यसै भनेर त भएन नि।
जस्तै तपाईँको पहिलाको श्रीमानबाट
यत्रो 10 वर्षसम्म राख्दाखेरि कि सबैतिर गएर खाने बस्ने सबै गर्ने बुझेर राख्नुपर्छ नि त सर अर्का छोरीलाई। के मैले उहाँलाई ढाँटेर आइहुम्ला र उहाँले जब कि आफ्नो दाई भाउजूका त्यति पखालो, ती बिहाएर दिएका छोरीका त्यति पखालो गर्नुहुन्थ्यो, भाउ बुहारीको उति नै पखालो गर्नुहुन्थ्यो भने मैले नि त उहाँलाई सबै कुरा साँचो सत्य बोल्दा मैले आफ्नो श्रीमानलाई त मैले त केही पनि त ढाँटिनँ नि सर, ढाँटेको त होइन नि। नगरपालिका जानुभन्दा आज जसोको दिनमा हामी उहाँकै समाजको एकजना दाईको घरमा बसेका थियौँ दुईजना। मैले केही ढाँटेको होइन दाजी भनेर म त्यहाँ धेरै रोकिम त्यो दिन राति। दाजीले नि बुझ्नुभएको थियो कि आफ्नै बच्चामाथि त्यत्रो पाप र यो आइमेलाई त्यति पेलेको रहेछ भनेर उहाँलाई गलत्यारो समेत बाहिर निकालिदिनु भएको सर।
अब अर्को कुरा चाहिँ त्यो पैसाकै लागि छ। तपाईँ जस्तै कि अब होइन सम्पत्तिको लागि उहाँको चाहिँ पैसाको लागि तपाईँले विवाह गर्नुभयो उहाँसँग, पहिलाको श्रीमानलाई पछि डिभोर्स गर्नुभयो भन्ने कुरा छ।
पैसाको लागि होइन सर, त्यो पैसाका हिसाब किताब पनि गर्नु छ सर। होइन, कान्छी सास्नीले
अब उहाँको पनि कुरा जस्तै तपाईँले अहिले चाहिँ आफ्नो पीडा हामीसँग बोक्नु भएको छ,
डिभोर्स त के गरौँ त नि सर। अब यस्तो अवस्थामा पुऱ्याए पछाडि चाहिँ डिभोर्स गर्न त गएँ नि मैले त जानेर गएँ कि त होइन नि। जब नगरपालिकामा गए पछाडि उहाँले भन्नुहुन्थ्यो तेरो छोरालाई जन्म दर्ता बनाएको कसैले थाहा पायो भने गैर कानुनी हुन्छ, अतियारले समात्छ तँलाई र मलाई, यदि अदालतमा मुद्दा हाल्न गइस् भने तँलाई रखेल भन्छन्, मुद्दा हाल्न गइस् भनेदेखि बच्चा हामीतिर हुन्छ, आमालाई बाहिरी बाटो लगाइदिन्छ, अहिले कानुनमा त्यो आएको छ। अभागिनी र जेठी भए खान पाउन्थिस्, कान्छी भइस् खान पाइनस्, कसरी कसरी बोल्नुहुन्थ्यो उहाँले।
अनि त्यो कुरा त तपाईँले चाहिँ साँच्चीकै मानेरै चाहिँ नगर्नु खोज्नु भएको हो, उहाँको भन्ने कुरा मान्नु भएको हो।
अनि हजुर
त्यति बेला त्यो कुरा गरेको अहिले चाहिँ सबल हुन्थ्यो नि त। त्यति बेला त्यो कुरा जुन चाहिँ तपाईँ अदालतमा जानुभयो भने बच्चालाई अब जस्तै अलग गरिदिन्छ, आमालाई अलग गरिदिने भन्ने कुरा छ नि, त्यो कुनै पनि निकायबाट हुन सक्दैन नि त।
के हजुर
एउटा कुरा प्रक्रिया त जान्छ नि त अगाडि तपाईँले।
त्यो त थाहा भएन सर। नगरपालिकामा नि मैले उपमेयर मन्जु म्याडमलाई कता कताबाट नम्बर पाएँ, यस्तो यस्तो भएछ भन्दा अबिछ्या त्यस्तो अवस्थामा पुऱ्याउनु भनेको त भोलि ज्यान गयो भने कसले जिम्मा लिने हो र, त्यस्तो गरेर पेलेर अन्त जे पनि हुनसक्छ नि भन्ने कुरा भयो। मैले मन्जु म्याडमसँग गएर म्याडम यस्तो बच्चा ततेर्छु आमा ततेर्दिनँ भन्ने आएको छ र कानुनमा भनेको कहाँ आउनु भनेर उहाँबाट विवाह दर्ता र नागरिकता माना चामलको माग राखिदिनु भयो उहाँले। अनि उहाँले चाहिँ घर लर ससुरालीमा यसो त बुढा शैली सालीकी सासूका नाममा घर सार्नु भएको रहेछ, यो बच्चालाई 5-5 लाखका घरमा तमसुक लेखेर बसेको छु समेत भन्नुभएको रहेछ। नगरपालिकामा तारिकमा म मात्रै गएँ, उहाँ जानुभएको होइन। अनि उहाँ गएर नगरपालिकामा नि त्यही भन्नुभयो कि यसलाई अदालतमा हालिदिनुहोस् म्याडम, नखाई नखाई एउटा घर बनाएको छु, त्यही पनि रिना छु, जेठी बुढी जेठा गतिलाई कपडा नि लाएर हिँड्दिनँ, झुत्रा झाम्रा लाएर हिँड्छे, 2 रुपियाँ नि खर्च गर्दिनँ।
जस्तै तपाईँले यत्रो वर्षसम्म छोड्नुहोस्, तपाईँले यत्रो वर्षसम्म विवाह गर्नुभयो, 8-10 वर्ष चाहिँ बाहिरै बस्नुभयो, एउटा तपाईँले अब उहाँको भनाइअनुसार गर्लफ्रेन्डको रूपमा राखेको भन्नुभयो। अब त्यसमा तपाईँले यति वर्षसम्म एउटा छोरा अब 5-6 वर्ष कति वर्षको होइजानुभयो सायद, उहाँ छोरा छ, छोरासम्म तपाईँ चाहिँ अब उहाँको चाहिँ घरमा किन चाहिँ नपुग्न खोज्नु भएको कि तपाईँले प्रयास नगरेर अहिले चाहिँ एउटा अब बाहिरको रूपमा राखेर अलग्गै राखेर चाहिँ राख्नु भएको थियो, तपाईँले घरमा जाने प्रयास गर्नुभयो या गर्नु?
हजुर गरेँ नि सर। छोरो जन्मे पछाडि अनि पछि अब त अति नै भयो, अब म आफै जान्छु र देवर देउरानी जेठाजुसँग पनि म अब यस्तो यस्तो गर्नुभयो उहाँहरूले त दिदी मलाई साह्रै गाह्रो भइसक्यो, अब हजुरहरूले केही सम्झाइदिनुहुन्छ कि भनेर म भरतपुर सर दसैँका भोलिपल्ट म पर्सिपल्ट म भरतपुर आफै तरिकाले बाबु बोकेर पुगेँ कि सर। अनि त्यहाँ जाँदाखेरि अनि त्यहाँबाट ससुराले के भन्नुभयो भने जुन छोरा पाएको आइमाईलाई कसैले लखेट्न मिल्दैन, एउटा छापर बनाएर तिमीलाई फाल्न शालिग्रामले कर लाउँछ, हात हालिसकेपछि हामी अब बुद्धि नभएर तिमीलाई प्याचे पुचे जे बोले भए नि तिमीले सहनुपर्छ, अर्काको बुढामाथि के अरे बुढीमाथि आसी, अब आजसम्म जे गरेम गरेम तिमीले बिर्सिदेऊ, यी भएका यो जेठाजु र जेठानीसँग पनि कुरा नफुत्काऊ, यो भयो कि यो बुहारीसित नि कुरा नफुत्काऊ भन्नुभयो। र मैले केही कुरा पनि फुत्काइनँ। जेठानीले मलाई टिका लाउने बेलामा पनि जेठानी दिदीले के भन्नुभएको थियो त्यो मलाई याद छ सर।
जस्तै तपाईँको पनि यहाँनिर चाहिँ सरासर एउटा कुरा, एउटा गल्ती के छ भने सुन्नु न, एउटा तपाईँको पनि सरासर गल्ती कहाँनिर छ भनेपछि तपाईँले विवाह गर्दाखेरि शालिग्राम अधिकारीसँग सोध्नुभयो या उहाँ म्यारिड हो अनम्यारिड हो भन्ने कुरा, र अर्को कुरा चाहिँ अगाडि चाहिँ उनको श्रीमती अलरेडी छ भनेपछि तपाईँ पनि पछाडिबाट आउनु गल्ती होइन र?
दिदीले त्यसो भन्दाखेरि मलाई कस्तो चसक्क नि लागेको के। त्यस्तो होइन नि सर, मलाई उहाँको बुढी छ भनेर उहाँले मलाई भन्नुभएको होइन सर। मभन्दा अगाडि एउटा केटीसँग नि उहाँ फोनमा बोल्नुहुन्थ्यो, त्यो केटीलाई 3000का रिचार्ज कार्ड पठाइदिएछु भनेर बोल्दाखेरि म मेरै अगाडि फोनमा बोल्नुभएको सर। मैले सौता देखेपछि म सपना आयुर्वेदीमा काम गर्छु, म तपाईँसँग बस्दिनँ भन्दाखेरि त मसँग बस्न मान्दिनछ भने मैले यो केटीलाई लिएर जान्छु भनेर एउटी केटीलाई उहाँले फोन गर्नुभएको थियो। अनि फोन गर्दाखेरि उताबाट केटीले उहाँलाई के जवाफ दिथे भने म एकदम राम्री छु, हजुर ढुक्क हुनुहोस्, तिनै छोराछोरीलाई छोराछोरी मानौँला, अर्को छोराछोरी नजन्मौँला भनेर त्यो केटीले भनेर अनि उहाँ त्यो केटी भेट्न समेत जानुभएको। केटी त्यो यस्तै ठाउँमा भन्ने त थाहा भएन सर, तर केटीसँग भेट्न उहाँ जानुभयो।
कहाँ जानुभयो र तपाईँसँग के प्रमाण छ?
तर दिदीले चाहिँ नम्बरमा फोन हान्दाखेरि केटीको दाजुले उठाएको रहेछ होइन। अनि त्यहाँबाट त्यो केटीसँग भेट नभइकन उहाँ सफल हुनु भएन र उहाँ पोखरा फर्किनु भयो। अनि पछि चाहिँ उहाँले मलाई भगाएर लिएर हिँड्न धेरै कोसिस गर्नुभयो, तर म मानेकी होइन सर। मैले आफ्ना छोरछोरी छोडेर म पहिला जान सक्दिनँ भनेर मैले आफै काम गर्ने, आफै मजदुरी गर्ने गरेर म बसेर खाएको हुँ। मलाई त्यति उहाँको मलाई के थियो भने यो समाजले पनि भन्न सक्नुहुन्छ सर। मैले उहाँको एउटा साथ सपोर्टभन्दा बाहेक मैले उहाँको अरूसँग अरू मैले केही लिएकी होइन। मेरै 2 तोलाको बेरुवा औँठी लाएर मालपोतका टेबलमा 6 वर्षसम्म लेख्नुभएको उहाँले र जेठाजुका छोराका बिहामा गएर आसी मलाई यो औँठी फिर्ता दिनुभएको। औँठी यही हो, हेर्नुहोस्। 8 वर्षसम्म लाउँदाखेरि कसैलेका कसैका हातमा देख्नुभयो होला, उहाँको हातमा उहाँलाई चिन्ने साथीभाइहरूले पनि हो यो औँठी मेरै हो, मेरै औँठी लाएर उहाँले 6 वर्षसम्म मालपोतमा लेख्नुभएको छ।
शालिग्राम अधिकारीले यो औँठी लगाएर चाहिँ 7 वर्षमा काम गर्नुभयो मालपोतमा भनेर,
छोरो जन्मेपछि औँठी लाउन उहाँले गाह्रो मान्नुभयो र पनि जेठाजुका छोराका बिहामा आउँदा यो औँठी लाएर आउनुभएको छ र यो औँठी मलाई फिर्ता दिनुभएको सर। कसको सम्पत्तिको लोभले मैले बिहा गर्ने नि सर, के जानौँ नि सर, मैले के जान्नु।
किन चाहिँ फिर्ता दिनुभयो त? अनि तपाईँले त
जेठाजुका छोराका बिहामा आउँदा लाउनु भयो अनि लर लातेर औँठी भनेर मलाई दिनुभयो र मैले यो औँठी लगाएँ सर। मैले मागेको पनि होइन, मैले ती 25 लाख रुपियाँ कहाँ गएर कोसित मागेर कसले दिलाइदिएको हुन् त्यो पनि उहाँले मान्छे टकार्नुपर्छ सर होइन।
25 लाख रुपियाँ तपाईँको ब्याङ्कमा कसरी आयो त?
खै उहाँले हालिदिनु भयो नि सर, नियम कानुन सबै जान्नुभएको, मजाले खेलाएँ, यसका पैसाले मलाई दियो, जग्गाले दिन्थेन, अहिले तेरो पैसामा मलाई जग्गा फाइदा आयो भनेर 4-5 ठाउँ जग्गामा लगानी गर्नुभएको छ। मेरो पैसा परेको जम्मा 5 लाख हो सर, मैले झुट बोल्दिनँ
अब अर्को कुरो के छ भने तपाईँ एउटा होटेलमा काम गर्नुहुन्थ्यो, तपाईँले भाँडा माझ्ने काम गर्नुहुन्थ्यो भनेपछि तपाईँसँग 5 लाख रुपियाँ कहाँबाट आयो त भन्ने प्रश्न छ।
हो सर। मैले घन्टे देउराली र मुलाबारीमा मैले रक्सीको पसल खोलेर मेरा छोरीहरू त्यहीँ पढाउने त्यहीँ पाल्ने गरेर मैले त्यसरी खाइ नखाइ जम्मा गरेको पैसा हो थियो सर त्यो। अनि गहना पनि मेरो सबै आफ्नै हो। मलाई घन्टे बजार म जहाँ जान्छु सबैले देख्नुभएको छ, पहिलेदेखिको गहना हो।
अब जस्तै कि अब दिदी तपाईँ अब आफ्नो पीडामा यहाँ चाहिँ आउनुभयो, तपाईँले मात्रै आफ्नो पीडा पोखेर हामीसँग तपाईँको सम्झौता हुने होइन, होइन?
अझ मैले छोरा पासी उहाँले राम्रो गर्नुहुन्छ कि भनेर उहाँले गाँजा खाने भएर छोरालाई स्कुल नपठाउने बेलासम्म मलाई पनि हजुरले राम्रोसँग पाल्नु, म पछि काम गरेर खान्छु, बरु हजुरले खाने गाँजालाई कति पर्छ म गएर ल्याइदिन्छु भनेर लेका लेका गएर गाँजा खोजेर यति यति मुठो लिएर आउँथेँ सर। मैले स्याङ्जादेखि त यता आउँदाखेरि पुलिस देखेपछि मेरो सातो पुत्लो जान्थ्यो, मेरो मुटुमा ढक्कन ढक्कन हान्थ्यो, कता पुलिसले मलाई गाँजा लिएर आयो भनेर समाउने, त्यति अरिअरि ल्याएर खुवाउँथेँ मैले। तैपनि मेरो बच्चालाई आखिरी टुहुरै बनाउनु भयो उहाँले। राम्रोसँग छानबिन गर्नु, म करोडपति मान्छे पाएँ भनेर मेरो विदेशमा गएको श्रीमानलाई कुर्न नसकेर मैले शालिग्रामलाई मेरो कोठा पल्काएको पनि होइनौँ सर होइन। अनि त्यहाँ त्यो पनि भयो। अर्को कुरा चाहिँ मैले उहाँको सम्पत्तिको लोभले त के सर, एउटा गतिलो साडी मैले कहाँ कहाँ हालेर लाएर मेरो समाजले देखेको भयो भने भन्न सक्नुहुन्छ। 100 रुपियाँका चप्पल लाएर भन्दा म कहिल्यै हिँडेको छैन, कहिल्यै पनि म यो कुर्ता सुरुवालभन्दा माथि लाएर हिँडिरहेछु भने पनि मेरो समाजले भन्न सक्नुहुन्छ हो कि होइन सर? बिहा भयो कि भन्दैमा प्रमाण र प्रुफै हुन्छ भन्नु छैन, हो बिहा भयो कि हो भनेर ल र मेरो आमा छोरालाई जितेर लर लगाइदिन सक्नुहुन्छ भने लगाइदिए हुन्छ सर। 10 वर्षको मेरो सम्बन्ध हो, अब ठाम ठाममा बस्दै आएको, मैले हजुरको लायक छैन म भनेर पनि मैले उहाँलाई धेरै पटक भनेकै हुँ सर। मैले चाहेर मैले करोडपति पाएकी पनि होइनौँ सर, र मैले चाहेर यो बच्चा टुरो बनाएर म छोडेर बस्न खोजेकी पनि होइनौँ सर।
तपाईँको शालिग्राम अधिकारी तपाईँ पैसावालो हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा थियो कि?
राम्रोसँग हेर्नुहोस् न। थाहा थियो सर, उहाँले भन्नुभएको मेरो करोडौँको सम्पत्ति छ भने तँ जहिले दुखीको यो 5 लाख रुपियाँ खान्छु त नि, तँलाई यही काउछे घारी यो जग्गा भयो भनेर लर देखाएर अनि मैले विश्वास गरेर त्यस पछाडि नि म कहाँ बसेको थिएँ त नि सर, उहाँसित सपना आयुर्वेदीमा काममा गएँ, 2 महिना त्यहीँ बसेँ, 2 महिनासम्म भेट्न जानुभयो, धेरै माया देखाउनु भयो। म मायामा बाहेक अरू केहीमा फसिएको रहेछु भने यही 3 करोड जनताको अगाडि म फाँसी दिन तयार छु सर। तर मेरो माइती भएर पनि कहिल्यै भए जस्तो त्यस्ता धनी थिएनन् सर। म जहाँ गएर पनि मेरो छोरीहरूलाई कमाएर भारी बोकेर मैले नै मेरो छोरीहरूलाई माइतमा खर्च पुर्याउँथेँ सर। त्यस्तो होइन हो, भाग्य बिग्रियो, कर्म बिग्रियो त त्यो त मेरो ठाउँमा छ नि त सर। तर म गलत भएकी हुँ भन्ने कुरो चाहिँ मिडियाकै 3 करोड जनताको अगाडि नै ल्याउनुपर्छ सर। होरे होरे र अरे अरेको कुरा नसुनिदिनु होला र राम्रोसँग छानबिन गरिदिनु। अहिले पनि उहाँले के भन्दै हिँड्नुभएको रहेछ भने ससुरालीको नाममा घर सार्ने अनि कान्छी बुढीलाई अंश दिन घर बेचेको भन्नुभएको रहेछ। अनि त्यहाँबाट दिदी फेरि समाजमा जताततै को को दिदीबहिनीहरू म त चिन्दिनँ सर, हिँड्दाखेरि कसको अनुहार हेर्ने कुरो भएन मार्क्सले। कान्छीलाई अंश सम्पत्ति दिएम, ऋण तिरेम, मलाई त सम्पत्ति नै रहन, भरतपुरमा सम्पत्ति थोरै छ भन्दै दिदी पनि पोखरा बजारमा हिँड्नु भएको छ।
तपाईँको आरोप चाहिँ शालिग्राम अधिकारीले तपाईँलाई सम्पत्ति दिनुपर्छ अथवा उसले चाहिँ उसको भाग दिनुपर्छ भन्ने कारणले चाहिँ छुपाएको मान्नुहुन्छ।
हो सर। अहिले पनि शालिग्रामको लगभग 70-80 लाख रुपियाँ बाहिरै पोखरामा व्यक्तिका हात हातमा ब्याजेमा छन् सर। अनि त्यहाँबाट बाउबिहाको मुद्दा हालिन, सासु मम्मीले मलाई कति सिपालु छोरी पाएर दिनुभएको, मलाई श्रीमती बनाउन जान्ने, फेरि मेरी बुढीले मुद्दा त हाल्दिनन् होला, असाध्यै सेक्सी छन्, सासु मम्मीले मुद्दा हाल्ने हो भने तँ जेल जान्छस्, सासु मम्मीलाई घर बनाउँदा ऋण लाछ, पैसा पठाइदिनु पर्यो, मैसितै हो सर आएर भन्ने, यस्तोसम्म हो पेल्ने। अनि त्यहाँबाट म कहिल्यै पनि कहीँ गएर मैले सम्पत्तिका कुरा गरेको थिइनँ सर, अस्ति मिडियामा आएर गरेँ।
अब तपाईँ दिदी अब अन्तिममा भनिदिनुहोस् तपाईँको माग चाहिँ के हो त?
अनि त्यस पछाडि मागको कुरा सर, अब हाम्रो सबै जनताहरूले हेर्नुभएको छ, हेर्नुहुन्छ होइन, र उहाँले भएअनुसार अब त्यो अरे अरे र होरे होरे होइन, मलाई मिडियामै सबैजना राखेर मिडियैबाट उहाँले पन्छाउनुपर्छ र यसरी पन्छायो भनेर सबैले देख्न पाउनुपर्छ। पोखरा बजारमा 100वटा हाँगा हाल्दै हिँड्नुभएको छ, भरतपुरमा दुनियाँभरका हाँगा जताततै हाँगा हाल्दै हिँड्ने, मेरो 5 लाख रुपियाँमा 5 ठाउँमा समेत जग्गा किनेर कमाउने र फाइदा हुने, आफूले लर गनगौडामा 18 लाख रुपियाँ हाल्नुभएको अहिलेसम्म त्यो पैसा सामको साम पनि फिर्ता आएको छैन सर। सबै ए टु जेड थाहा छ के अरे नि मलाई उहाँको बारेमा।
अब जस्तै शालिग्रामले चाहिँ तपाईँलाई
म त्यस्तो सम्पत्तिले लोभ गरेको भए सर आइमै धेरै चाहिन्छ र माया लाउँछ भनेर त्यसरी आउँदाखेरि केही न केही गहना बनाएर लगाइदेऊ भनेर नि मैले धुत्न सक्थेँ सर, र एउटा टिभी किनिदिनु म कोठा हेर्छु पनि मैले भन्न सक्थेँ सर, तर त्यो हुँदै होइन सर। समाजमा म पानी चुहेर 5वटा बाल्टी झुन्डाएर बस्थेँ, तर उहाँले कहिल्यै पनि मलाई गतिलो कोठामा राखेर त्यत्रो करोडपति गतिलो कोठाभित्र आएर पस्नुभएको होइन सर। त्यो पनि भन्न सक्छु मैले, मेरो बसेका ठाउँ देखाउँछु।
अब जस्तै शालिग्राम अधिकारीले
अनि दुईवटा नागरिकतामा सर, एउटा नागरिकताको मैले डिभोर्स दिएको छु, तर पनि मैले कानुनलाई ढाँटेर डिभोर्स दिइनँ नि सर। मेरो यता बिहा भएको यति भयो।
कानुनले दिएको डिभोर्स जस्तै तपाईँले आफ्नो पहिलो श्रीमानसँग
पहिलो श्रीमानलाई मैले डिभोर्स गरे पनि सर मैले उहाँ झुट बोलेर डिभोर्स दिएको छैन। मेरो यता बिहा भयो, श्रीमान यस्तो गर्नुभयो मेरो बुढाले, उता यस्तो हो भनेर, अनि यसको जन्म दर्ता पनि उहाँ राखेर महानगरपालिकाले दिएको धरी लहर उजुरीमा उहाँ पारेर मैले भनेरै डिभोर्स गरेछु सर। मैले केही झुट बोलेको छैन उहाँ पनि
जस्तो तपाईँले शालिग्राम अधिकारीबाट तपाईँले नागरिकता पाउनुभयो कि भएन?
छैन। मेरो माग राखिदिनु भएको महानगरपालिकाले हात मात्रै दिएको पनि दुःख पाएँ कि भनेर यो हात मात्रै, त्यो हातभन्दा अरू मैले केही पाएको रहेछु यो बच्चा जन्मिनुभन्दा अगाडि र खाकी रहेछु भने त्यो उहाँले यही मिडियामा आएर भन्न सक्नुपर्छ सर।
ठिक छ, हामी चाहिँ यो भिडियो तपाईँहरूमाझ राख्नेछौँ र अब चाहिँ शालिग्राम अधिकारीलाई के भन्न चाहनुहुन्छ? जस्तै तपाईँको श्रीमान यति बेला चाहिँ सम्पर्कविहीन हुनुहुन्छ होइन, तपाईँबाट अलग हुनुहुन्छ, तपाईँ सम्पर्कमा नआइसकेपछि तपाईँ
उहाँहरूले मलाई कुटेर लखेटे पछाडि म भरतपुर गएकी थिएँ सर। भरतपुरको चौकीमा गएर त्यहाँको मेल महिला सेलमा भने, अनि उहाँहरूले भन्नुभयो यस्तो के अरे तपाईँसँग केही भयो भए उजुरी लेखिदिन्थेँ भन्नुभयो। पुलिसले फोन हान्दा, शालिग्राम जिल्ला फोन हान्दाखेरि उहाँले फोन अफ गर्नुभयो। अनि साइराम दिदीलाई त्यहाँ उजुरी हाल्नबाट रोक्नुभयो। अनि साइराम दिदीले मलाई के भन्नुभयो भने बहिनी तिमी त पछि आएको हो, त्यो पुलिसमा उजुरी दियौ भने त तिमीलाई त महिला सेलले जसले पनि तिमीलाई त रखेल राखेको रखेल आइमै भन्छन् बहिनी, बरु तिमी मसँग पहिला भेट पाऊ भनेर साइराम दिदीले भन्नुभयो। एकजना मोटरसाइकल चलाउने साइराम दिदी हुनुहुन्छ, त्यत्तिकै झुट बोल्ने भयो। मैले मोटरसाइकल चलाउने साइराम भनेर कसरी भन्न सक्छु सर, त्यत्तिकै भन्ने भयो, अरूलाई नि भन्न सक्थेँ। अनि दिदीलाई 1000 रुपियाँ पैसा र अनि बाबुको कपडा दिएर दिदीले बस पार्कमा पुर्याउन आउनुभएको सर। हाम्रो दुनियाँभरको सम्पत्ति देखेर कुन नाठाको लिएर आइसियो भनेर सासूले मलाई कुयाउने, त्यस्तो बुढा भएको ससुराले नि पछाडिबाट घुस्सा हान्ने गर्नुभएको सर। किनभने नि भारामा बस्ने बहिनीले छि कति बिजेती फोहोर बोलेका, तिमीहरूलाई वरपरकाले सुन्छन् भन्ने डर लाज पनि छैन भनेर भन्नुभएको। त्यहाँबाट फेरि मेरी बहिनी पनि असाध्यै राम्री छ, कसैको 10 करोडको सम्पत्ति देखेर छोरो पाएकी त छैन नि मेरी बहिनीले पनि। 500 रुपियाँको चिया बेचेर कमाउँछु दाइ, 500 रुपियाँ चुरोट बेचेर कमाउँछु दाइ भन्छ मेरी बहिनीले, त्यस्तो समेत भन्नुहुन्थ्यो। उहाँको बहिनीले डिभोर्स गरेर त बस्नुभयो, ज्वाइँको सम्पत्ति पहिला आफ्ना नाममा राखेर पैसा पर्ने ठाएको, अनि त्यहाँबाट त्यो ज्वाइँलाई अर्काका आइमाई लिएर हिँड्यो भनेर त्यो ज्वाइँलाई खसी पारे, अनि खसी पारेर त्यो ज्वाइँलाई पुलिस बोलाएर लखेटे, अनि त्यस पछाडि चाहिँ त्यो ज्वाइँलाई डिभोर्स गरेर बस्नुभएको छ उहाँको बहिनीले। पुरुषलाई त नङ्ग्याउनुहुन्छ उहाँहरूले भने आइमाई नङ्ग्याउन त के गाह्रो भयो र। ससुराले पनि पहिला तीन भाइ छोरालाई राम्रो हुन्छ भन ज्योतिषले भनेर बिहा गरेर सर त्यो कान्छी बुढीलाई मैलाई जस्तै हिन्द्र घिन हरेर पन्साएर त्यो कान्छी सासूको परान जाने बेला ती जेठाजु र जेठानीलाई साह्रै राम्रो भन्दो रहेछन् सर। पोखरामा उहाँहरूका कहाँ गएर मरेर कालगति भेट्टाएको उनीहरू जेठा जेठाजुले र जेठी जेठानीले त्यो समेत सुनेछु पोखरामा। उहाँहरूको कति राम्रो इज्जत छ अरे सर पोखरामा, सबैले भन्छन्।
अब काहीँ न तपाईँले चाहिँ उहाँलाई चाहिँ उहाँको परिवारलाई आरोप मात्रै त लगाउन खोजिएको होइन नि भनेर।
छैन सर, यो मैले साँचो भनेको। ससुराले पनि तीन भाइ छोरालाई राम्रो हुन्छ भनेर। अनि मेरो श्रीमानले चाहिँ मलाई यो छोरो जन्मेपछि के भन्नुभयो भने मैले त मेरो छोरा होचो होला भनेर तँलाई पाम्ला नि भनेर राखेको हुँ, तर मेरो छोरा अग्लो भयो, यो चाहिएन, यस्ता जसका नि हुन्छन् भनेर यसलाई यस्तो गर्नुहुन्थ्यो सर उहाँले। अनि त्यहाँबाट सिमल चौरा मयुम भन्ने आइमाईले पाएका छोराछोरी त पढ्न जान्दैनन्, झोला बोकेर जाने झोला बोकेर आउने गर्छन् भने तँ जस्ती भालुले पाएको त कस्तो होला र भनेर आएर कस्तो नराम्रोसँग कोठामा आएर प्याच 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 कति नराम्रो समाजलाई पनि कुरा काट्ने थियो सर। छोरो जन्मियो भनेर उँधो मुन्टो लाएर आउँछ भनेर ससुर अर्काका नाममा त्यत्रो 3.5-4 करोडको घर सार्न उहाँलाई गाह्रो भएछ सर। तैँले नि बिखा छोरालाई नि बिखुवा भनेर खाने होइन, नभनी किन खाने हो, हजुरको शिर उँधो झुक्न दिन्न भने कि होइनस् भन्नुभएको थियो सर उहाँले। अब उहाँको शिर उँधो झुक्नलाई त मैले कसरी खाएर यसलाई खुवाउने त नि सर, बरु अब खाम्ला नि त, अब त सबैको सामुखै धन्न, जसको कोही हुन्न भन्छन् त्यसको भगवान् हुन्छ भनेको साँच्चै रहेछ सर।
अब दिदी तपाईँ रुनु पर्दैन, अब अन्तिममा भनिदिनुहोस् अब चाहिँ तपाईँले चाहेको के?
हजुरहरूले नै मेरो पैसाको हिसाब किताब मिडियामै आएर दिनुपर्छ सर। लुकी लुकी म जहाँ जहाँ जान्छु उहीँ लुकी लुकी काठमाडौँबाट मान्छे ल्याएर 8 नम्बर वार्डमा कुटाएर सर पुलिस आएर छुट्याउनु भएको रहेछ पहिले। अनि मैले भोलिपल्ट उहाँलाई फोन हाल्दाखेरि मैले बल्ल रेकर्ड राखेको छु सर। त्यो सालीले मलाई भालु माथिको भालु रन्डी मेरी दिदी यो सम्पत्ति खान छोरो पाकी। अनि त्यहाँबाट गङ्गा दिदीको आमाले पनि मलाई एकचोटि ल्यान्डलाइनमा काठमाडौँबाट फोन हान्नुभएको थियो। त्यो फोनमा उहाँले के भन्नुभएको थियो भने यसो सम्पत्ति भएकासित गएर पाकी भए पो खान पाउँथिस्, त्यस्ता बुङ्गासित आएर पाएर के खान्छस्, दुईटी छोरी पाकी रहेछस्, रन्डी खाना खोलेर बस भन्नुभएको सर। हामीले कमाएको धरी ल र उनीहरूका बुढी छोराछोरी सबैलाई मैले पठाइदिन्थेँ भने उनीहरूको बच्चा पाएपछि मैले मेरो छोरी लिएर रन्डी खाना खोलेर बस्नुपर्ने अरे। कति छ कति छ सर यो मना त, तर मैले यहाँ केही पनि फुकाउन हिम्मत आएको थिएन, सकेको थिइनँ। आज तपाईँहरू उनीहरूले दर्शकको सामुखै राखिदिनु भयो भनेर यति खुसी भएर फेरि म केही कुराहरू बल्ल राख्न आएको। म त्यति बेला अस्ति पोखराबाट आउँदाखेरि म भरतपुरमा गएर नि सर धेरै रोएको। म सौता हुन आए पनि मेरो केही गल्ती छैन सर, मेरो इन्टरभ्यू लिइदिनु भनेर म भरतपुरमा रोएँ सर। अनि त्यहाँबाट मैले रुँदै फोन हान्दा हजुरलाई पऱ्यो, हजुरले दर्शकसम्म हामी आमा छोरालाई देखाइदिनु भयो। र म फेरि बाबु जन्मे यताका त धेरै कहानी छन्, यो त सर सम्पत्तिकै अर्ध यति गर्नुभएको उहाँले भन्ने कुरो किन त नि सर अर्काका नाममा गयो त नि। काठमाडौँमा बाउबिहाको मुद्दा हालिन भनेर ससुराले यहाँ पैसा पठाउने, अनि गएर दिदी गएर जग्गा पास गरेर आउने, अनि जग्गा दिदीले किनेकी हो भनेर उहाँका सालीहरूले समेत सही लगाइदिनु पर्ने रहेछ सर। सबै सुनाउनुहुन्थ्यो उहाँले त्यस्तरी के मलाई। अनि मलाई र छोरालाई हिन र घिन गरेर सर मुख बङ्ग्याउँदा बङ्ग्याउँदै उहाँको हल्का थुतुनो पनि बङ्गो भएको छ सर। हजुरहरूले भेटेर हेर्नुहोस् अथवा उहाँलाई जहाँ भेट्नुहुन्छ सबैले हेर्नुहोला। मेरो बच्चालाई घिन र मलाई घिन गरेर हिन र घिन अरे कि आइमैसँग अगाडि त्यति राम्रो सम्बन्ध कसरी राख्नुभयो होला सर, म त केही सोच्न नि सक्दिनँ। अझ हजुरहरूलाई विश्वास लाग्दैन भने छोरो पाइ भनेर सबै सम्पत्तिको डिटेलमा यो आइमाईले भन्न सक्छ भनेर मलाई डिप्रेसनको औषधिसम्म खुवाएको मेरो झोलामा प्रमाण छ, म त्यो पनि देखाउन सक्छु सर।